नमस्कार दर्शकवृन्द, हाम्रो वार्ताको दैनिक समाचारमा हजुरहरूलाई स्वागत छ। प्रस्तुत छ अहिलेसम्मका प्रमुख खबरहरू। तिब्बती समुदायद्वारा धर्मगुरु 14औं दलाई लामाको 87औं जन्मजयन्ती पालन। तिब्बती समुदायबाट राम्रा कुराहरू सिक्किमेली समाजले सिक्नुपर्ने मुख्यमन्त्री पीएस गोलेको भनाई। राज्यमा एकजना कोरोना संक्रमित रोगीको मृत्यु। मङ्गन जिल्लामा जिल्ला टीकाकरण कार्यबलको बैठक सम्पन्न। चिया बगानका स्टाफ, सब स्टाफहरूको मासिक वेतनमा 15% वृद्धि भयो। सरकारले कृषकहरूलाई कृषि क्षेत्रमा प्रोत्साहित गर्दै आएको मन्त्री नेपालको भनाई। दक्षिण जिल्लाको याङयाङ वरिष्ठ माध्यमिक विद्यालय परिसरमा सचेतना एवं प्रोत्साहन राशि वितरण कार्यक्रम सम्पन्न भयो। सिक्किम र बङ्गाल सरकारबीच भयो नयाँ पारस्परिक यातायात सम्झौता। अब समाचार विस्तारमा। तिब्बती धर्मगुरु 14औं दलाई लामाको 87औं जन्मजयन्ती आज यहाँको चानमारी स्थित सेरा झे ड्रोफेन लिङ गुम्बामा राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङको मुख्य आतिथ्यमा भव्यतापूर्वक सम्पन्न भयो। टिबेटन सेटलमेन्ट कार्यालय गान्तोकद्वारा आयोजित कार्यक्रममा मुख्य अतिथिको बाहुलीबाट धर्मगुरु 14औं दलाई लामाको जन्मजयन्तीको अवसरमा केक काटियो। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री प्रेमसिंह तामाङले सिक्किमेली जनसमुदाय साथै सिक्किम सरकारको तर्फबाट तिब्बती धर्मगुरु 14औं दलाई लामालाई जन्मदिनको अवसरमा हार्दिक बधाई एवं शुभकामना दिँदै उनको सुस्वास्थ्यको कामना गरे। आगामी वर्षहरूमा पनि 14औं दलाई लामाको जन्मजयन्तीमा प्रतिवर्ष आफू सहभागी हुन चाहेको मुख्यमन्त्री तामाङले मन्तव्य व्यक्त गरेका छन्। तिब्बती समुदायलाई सिक्किम सरकारको तर्फबाट केही सहयोग पुर्याउनु परे आफू तत्पर रहेको मुख्यमन्त्रीले आज वचन दिए। धर्मको अर्थ भनेको माया हो, करुणा हो, दया र मानवता हो भन्ने दलाई लामाको विचारलाई उल्लेख गर्दै मुख्यमन्त्री तामाङले हाल सिक्किममा सबै धर्मावलम्बीहरूले आआफ्नो धर्म मान्न स्वतन्त्रता पाएको बताए। दलाई लामाको विचार अनि सिद्धान्तलाई हामीले अघि बढाएर लैजानुपर्ने मुख्यमन्त्री तामाङले आज आह्वान गरे। परम आनन्द हामीभित्र हुन्छ भन्ने दलाई लामाको भनाइबारे उल्लेख गर्दै मुख्यमन्त्री तामाङले अरूले गर्दा आफ्नो खुसीलाई कहिले त्याग्नु हुँदैन भन्ने विचार व्यक्त गरे। आफैमा सन्तुष्टि भए खुसी आफैभित्र पाउने उनले मन्तव्य साझा गरे। तिब्बती समुदायबाट सिक्किमेली समाजले राम्रा कुराहरू सिक्नुपर्ने मुख्यमन्त्रीले आज आह्वान गरे। जस्तै परिस्थितिमा पनि तिब्बती समुदायले हरेस नखाने अनि उनीहरूको एकतालाई सिक्किमेली समाजले पनि अनुसरण गर्नुपर्ने मुख्यमन्त्री तामाङले आह्वान गरे। पश्चिमेली सभ्यताप्रति प्रभावित हाम्रो वर्तमान समाज रहे पनि हाम्रो संस्कृति अनि परम्परालाई नभुल्नुपर्ने मुख्यमन्त्री तामाङले आह्वान गरे। पश्चिमेली शैलीलाई मात्र होइन, तर उनीहरूको संस्कार, विचार अनि बानीलाई पनि अपनाउनु पर्ने उल्लेख गर्दै हाम्रो मानसिकतामा विकास हुन आवश्यक रहेको बताए। पश्चिमेली राम्रो विचारलाई अनुसरण गर्नुपर्ने मुख्यमन्त्रीले सुझाव दिए। चानमारीमा एउटा सामुदायिक भवन निर्माण गरिदिनुपर्ने तिब्बती समुदायद्वारा राखिएको मागबारे बोल्दै मुख्यमन्त्री तामाङले यही महिना आयोजन हुने अनुपूरक बजेटमा यहाँ सामुदायिक भवन निर्माण गर्न धनराशि छुट्याइदिने घोषणा गरे। आजको कार्यक्रममा राज्यका शिक्षा मन्त्री कुङ्गा निमा लेप्चा, वन मन्त्री कर्मा लोडे भोटिया, तिब्बती लोकल एसेम्ब्लीका चेयरम्यान टी वाङचुक, मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिङ, विधायक वाइटी लेप्चा, विधायक टिटी भुटिया, अध्यक्षगण, सल्लाहकारगण, तिब्बती समुदायका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। मुख्यमन्त्रीद्वारा आयोजक समितिलाई मोट रु 8 लाख आर्थिक सहयोग प्रदान गरियो। आयोजक समितिद्वारा मुख्यमन्त्री तामाङलाई स्मृति चिन्ह प्रदान गरियो भने आयोजक समितिद्वारा नै विविध क्षेत्रमा उल्लेख्य योगदान पुर्याउनेहरूलाई सम्वर्धना जनाइयो। कार्यक्रममा तिब्बती समुदायका कलाकारहरूले आफ्नो पारम्परिक नृत्य प्रस्तुत गरेका थिए। राज्यमा पुनः दिन प्रतिदिन कोरोनाको मामिलामा वृद्धि भइरहेको छ। यसै क्रममा आज राज्यमा 20 जना नयाँ कोरोना संक्रमित रोगी फेला परेको राज्यको स्वास्थ्य विभागद्वारा जारी रिपोर्टमा उल्लेख गरिएको छ। विभागद्वारा जारी गरिएको कोरोनाको आँकडा अनुसार हाल राज्यमा 59 जना कोरोना रोगीहरू उपचाराधीन रहेका छन्। स्वास्थ्य विभागले जानकारी गराएअनुसार हिजो कुल 164 जनाले कोरोनाको जाँच गरेका थिए, जसमा 20 जनाको रिपोर्ट पोजिटिभ आएको विभागले जनाएको छ। आज देखा परेको 20 वटा नयाँ मामिलाहरूमध्ये 17 वटा गान्तोक जिल्लाबाट, 2 वटा नाम्ची जिल्लाबाट अनि एउटा मङ्गन जिल्लाबाट रहेको उल्लेख गरिएको छ। आज एकजना कोरोना संक्रमित रोगीको मृत्युसँगै मृत्यु हुनेहरूको सङ्ख्या 455 पुगेको छ। अहिलेसम्म राज्यमा 38,013 जना यस रोगलाई जितेर घर फर्किसकेका छन् भने वर्ष 2020 देखि आजसम्म 39,284 जना कोरोना संक्रमित बनिसकेका छन्। आज 8 जना कोरोना संक्रमित रोगी निको भएर घर फर्किएका छन्। मङ्गन जिल्लाका जिल्लापाल डाक्टर एबी कार्कीको चेम्बरमा आज टीकाकरण जिल्ला कार्यबलको बैठक सम्पन्न भयो। स्वास्थ्य हेरचाह, मानव सेवा अनि परिवार कल्याण विभागद्वारा आयोजित बैठकको जिल्लापाल एबी कार्कीले अध्यक्षता गरेका थिए। बैठकमा मङ्गनका चिफ मेडिकल अफिसर अनि सम्बन्धित विभागका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। जिल्लापाल डाक्टर एबी कार्कीले आफ्नो संक्षिप्त सम्बोधनमा खोप कार्य र जनसाङ्ख्यिकीका बारेमा जानकारी लिए। उनले यस प्रक्रियामा सहजताका लागि अग्रपंक्तिमा रहेका कामदारहरूलाई खोपको मिति दिन कार्यबललाई सुझाव दिए। बैठकमा तत्काल ध्यान दिनुपर्ने केही विषयमा छलफल भयो, जसमा प्रतिक्रिया र समाधानका लागि पनि सुझाव दिइयो। डिआरसिएचओ डाक्टर तारा गौतमले पावर पोइन्ट मार्फत बैठकमा जनसाङ्ख्यिकी, कोभिड टीकाकरण, टीकाकरण कभरेज लगायत विभिन्न विषयमाथि विस्तृत रूपमा जानकारी गराए। उनले योग्य लाभार्थीको निम्ति घर घर गएर टीकाकरण अभियान हर घर दस्तकमाथि संक्षिप्त रिपोर्ट पेश गरे। दार्जिलिङको चिया बगानका स्टाफ सब स्टाफहरूको मासिक वेतनमा 15% वृद्धि भयो। राज्यका श्रममन्त्री बेचाराम मन्नाको अध्यक्षतामा सिलगढी स्थित श्रमिक भवनमा आयोजित त्रिपक्षीय सभामा चिया बगानका स्टाफ अनि सब स्टाफहरूको वेतनमा वृद्धि गर्ने निर्णय भएको हो। चिया बगानहरूमा कार्यरत स्टाफ अनि सब स्टाफको मासिक वेतन 2018 देखि नै वृद्धि भएको थिएन। चिया श्रमिकहरूको दैनिक रोजीमा अन्तरिम वृद्धि भए पनि स्टाफ अनि सब स्टाफको मासिक वेतनमा वृद्धि भएको थिएन, जसको कारण 4 वर्षदेखि स्टाफ अनि सब स्टाफले आफ्नो वेतनमा निकै नोक्सानी खप्नु परिरहेको थियो। यसै कारण विगत केही वर्षदेखि स्टाफ अनि सब स्टाफ जोइन्ट कमिटीले आफ्नो अधिकारको लागि आन्दोलन गरिरहेको थियो। जसअनुसार भएको त्रिपक्षीय बैठकमा स्टाफ अनि सब स्टाफको मासिक वेतनमा 15%को दरले वृद्धि हुने भएको छ। उक्त सभामा मिनिमम वेजेस एक्ट लागू नभएसम्मको लागि स्टाफ अनि सब स्टाफको मासिक वेतनमा 15%को दरले वृद्धि गरिने भएको छ। यस विषयमा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले गत केही दिन अघि नै घोषणा गरेकी थिइन् भन्ने गोजमुमो समर्थित श्रमिक सङ्गठन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका अध्यक्ष सुरज सुब्बाले जानकारी गराएका छन्। यसरी नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको श्रमिक सङ्गठन हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनका अध्यक्ष जेबी तामाङले पनि स्टाफ अनि सब स्टाफको वेतनमा 15%को दरले वृद्धि भएको विषयलाई स्वागत जनाएका छन्। उक्त कार्यक्रम मुख्यमन्त्री कृषि आत्मनिर्भर र पशुधन समृद्धि योजना अन्तर्गत आयोजना गरिएको थियो। सो कार्यक्रममा कृषि विभागका मन्त्री लोकनाथ नेपाल मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने विशिष्ट अतिथिमा मुख्यमन्त्रीका प्रेस सचिव विकास बस्नेत लगायत विभागका अधिकारीहरूले पनि सहभागिता जनाएका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री नेपालले सरकारद्वारा कृषकहरूको निम्ति तयार गरिएको विभिन्न योजनाहरूबारे विस्तृत रूपमा अवगत गराए। सरकारले शीघ्रै मोबाइल भेहिकल भेटेरिनरी प्रत्येक जिल्लामा सुरु गरिने घोषणा गरिसकेको बताए। उक्त योजना सुरु भएपछि प्रत्येक जिल्लामा कृषकहरूले राहत पाउने उनले मन्तव्य व्यक्त गरे। विशेष गरेर दुर्गम क्षेत्रका कृषकहरूलाई सो योजनाले धेरै लाभ पुग्न सक्ने उनले सम्भावना व्यक्त गरे।
वर्तमान सरकारले राज्यका कृषकहरूलाई कृषि क्षेत्रमा प्रोत्साहन गर्नको निम्ति विभिन्न प्रकारको योजना सुरु गरेको मन्त्री नेपालले दावी गरे। सिक्किम सरकार र पश्चिम बङ्गाल सरकारबीच हिजो सिलगढीमा नयाँ पारस्परिक यातायात सम्झौता 2022 भयो। उक्त अवसरमा यातायात विभागका मन्त्री सञ्जित खरेल र पश्चिम बङ्गालको यातायात विभागका मन्त्री फिरहाद हाकिमको उपस्थितिमा दुई राज्यका यातायात सचिवहरूबीच सम्झौतामा हस्ताक्षर भयो। दुई राज्यबीचको नयाँ सम्झौताको निम्ति गत 26 दिसम्बर 2021मा दार्जिलिङमा बैठक बसेको थियो भने सोही प्रकारले 25 अप्रेल 2022मा कलकत्तामा पनि पश्चिम बङ्गाल र सिक्किमका दुवै राज्यका वरिष्ठ अधिकारीहरूबीच बैठक सम्पन्न भएको थियो, जसको परिणाम यो ऐतिहासिक सम्झौता सफल भएको हो। सिक्किम एक भूपरिवेष्टित राज्य भएकोले धेरै हदसम्म पर्यटनमा निर्भर गर्दछ। हस् त, आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरू लिएर हजुरहरू समक्ष पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।